NP Production, a complete news and entertainment channel. यो भिडियो हेर्नुभन्दा अगाडि सब्सक्राइब गर्न नभुल्नुहोला।
भारतको दार्जिलिङमा नेपाली भाषीहरूले गरेको आन्दोलनमा त्यहाँका सुरक्षाकर्मीले चरम दमन गरेका छन्। गोली ठोकेर एकजना आन्दोलनकारी नेपाली भाषीको हत्या समेत गरेका छन्। उनको नाम भने खुल्न सकेको छैन। जबरजस्त रूपमा बङ्गाल भाषालाई लाद्न खोजिएपछि त्यहाँका नेपाली भाषीहरू आन्दोलनमा उत्रिँदै आएका छन्। राज्य सरकारले नेपाली भाषीहरूमाथि चरम दमन सुरु गरेको छ। गोर्खा जनमुक्ति मोर्चाको आह्वानमा अनिश्चितकालका लागि दार्जिलिङ बन्द हुँदै आएको छ। सडकमा हजारौं नेपाली भाषीहरू निस्केका छन्। गोर्खाल्यान्डको माग गरिरहेका नेपाली भाषीहरूलाई बङ्गाल भाषा अनिवार्य गराएपछि त्यहाँ असन्तुष्टि पैदा भएको थियो। त्यस लगत्तै सुरु भएको आन्दोलनले उग्र रूप लिएको छ। त्यहाँको राज्य सरकारले भने नेपाली भाषीलाई दमन गर्ने अभियानमा लागेको पाइन्छ। भारतको दार्जिलिङमा नेपाली भाषीहरूले गरेको आन्दोलनमा त्यहाँका सुरक्षाकर्मीले चरम दमन गरेका छन्। गोली ठोकेर एकजना आन्दोलनकारी नेपाली भाषीको हत्या समेत गरेका छन्। उनको नाम भने खुल्न सकेको छैन। जबरजस्त रूपमा बङ्गाल भाषालाई लाद्न खोजिएपछि त्यहाँका नेपाली भाषीहरू आन्दोलनमा उत्रिँदै आएका छन्। राज्य सरकारले नेपाली भाषीहरूमाथि चरम दमन सुरु गरेको छ। गोर्खा जनमुक्ति मोर्चाको आह्वानमा अनिश्चितकालका लागि दार्जिलिङ बन्द हुँदै आएको छ। सडकमा हजारौं नेपाली भाषीहरू निस्केका छन्। गोर्खाल्यान्डको माग गरिरहेका नेपाली भाषीहरूलाई बङ्गाल भाषा अनिवार्य गराएपछि त्यहाँ असन्तुष्टि पैदा भएको थियो। त्यस लगत्तै सुरु भएको आन्दोलनले उग्र रूप लिएको छ। त्यहाँको राज्य सरकारले भने नेपाली भाषीलाई दमन गर्ने अभियानमा लागेको पाइन्छ।